बुढी मान्छे हुनुहुन्छ, उहाँले कति वर्षदेखि यो बारी लगाएर बसेको सागबारी अन्नबाली आज उहाँको बारी नष्टै भयो पुरै। त्यो हर्क सरले पानी छुनु नदिएर पर्यटक सुकेको छ। सबै दोकान एक ठाउँ ल्याउँदाखेरि झगडाको गुण हुन्छ, किन अराजकता हुनु दिने समाजमा? अहिले सबैले आफ्नो आफ्नो ठाउँमा चल्दा चले पनि नचले पनि दुःख सुख चलाइरहेछ क्या। भोलि सबैको दोकान त्यहाँ लहरे हुँदा त के हुन्छ भने एउटा अराजकता किसिमको भइहाल्छ, किनभने एउटाको चल्दा अर्कोको मन मुख दुख्ने हुन्छ भाइ, हो किन? हाम्रो समाज कस्तो छ? यस्तो छ, गाउँको चाहिँ एउटा आमा समूह छ होइन, उहाँहरूको त नामै नलिउँ, किनभने आज आफ्नै गाउँको परेको दिदीबहिनीहरूको होटल उठाउँदाखेरि उहाँहरू अबसम्म सु पनि गर्नु आउनु भएन।
हजुर।
उहाँ हेर्नु केराको डङ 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 काट्दा कति लगिसक्यो, कति बोट बिरुवाहरू लगिसक्यो, बिचरा रुनु हाँस्नु भएर सागबारीहरू उखाल्यो। व्यक्ति स्वतन्त्र हुन्छ, सिद्धान्त स्वतन्त्र हुन्छ, नैतिकता सबै स्वतन्त्र, तर प्रतिनिधि भएर एउटा कार्यपालिकाको टेबलमा बसेको कहिले पनि स्वतन्त्र भनेर भन्नु मिल्दैन। मुखले बोल्नुहुन्छ कि प्रतिनिधिले चाकले बोल्नुहुन्छ, त्यो भोलिको दिन देखौँला भन्दै आज चाकले बोलेको देखेँ आयु लामो छ, मर्दैन ऊ।
दर्शकवृन्द, हामी यतिखेर ओसोको यो पुलदेखि मुनितिर छौँ र यहाँ चाहिँ धमाधम रूपमा खन्ने काम भइरहेको छ र यहाँका स्थानीयवासीले अस्थायी रूपमा टहरा बनाएर गर्दै आउनुभएको व्यापारलाई चाहिँ व्यवस्थित तरिकाले व्यवस्थित निर्माण गरेर व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि धरानका मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ उहाँले यहाँ एउटा व्यवस्थित संरचनाको निर्माण गर्नका लागि लागि परिरहनु भएको छ र अव्यवस्थित संरचनाहरू चाहिँ यतिखेर सम्पूर्ण रूपमा भत्किसकेका छन् र नयाँ संरचना जुन व्यवस्थित रूपमा बन्ने काम निरन्तर रूपमा लागि परेको छ र यतिखेर डोजरले काम गरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी पर्दा अव्यवस्थित संरचनामा निकै कठिन हुने गर्थ्यो र अब चाहिँ नयाँ र व्यवस्थित संरचना बनिसकेपछि यहाँका बासिन्दा, यहाँका स्थानीयहरूलाई चाहिँ व्यापार व्यवसाय गर्नलाई पनि निकै नै सहज हुन्छ भनेर आशा राखौँ र उहाँहरूले व्यवस्थित रूपले बनेको संरचनामा चाहिँ उहाँले व्यवस्थित रूपले नै व्यापार व्यवसाय गर्दाखेरि अझै यहाँको उत्तर उन्नतिको लागि अझै मद्दत पुग्नेछ र धरानको विकासमा अझै कोल्टे फेर्नेछ भन्ने पनि आशा राखौँ। दर्शकवृन्द, यतिखेर यो खोलाको बगर भएको कारणले गर्दाखेरि पनि यहाँ निकै नै ठुल्ठुलो ढुङ्गाहरू पाउन सकिन्छ र यहाँ डोजरले चाहिँ ठुल्ठुला ढुङ्गाहरू पनि यतिखेर निकालिरहेको छ। यो बगरको एरिया भएको कारणले गर्दाखेरि पनि यहाँ पहाडी भेगबाट ढुङ्गाहरू बगेर आउने भएको कारणले गर्दाखेरि यहाँ एकदमै ठुल्ठुलो ढुङ्गाहरू देख्न सकिन्छ र यतिखेर डोजरलाई पनि एकदमै कठिनाइ अवस्था भइरहेको छ निकाल्नका लागि। ल, तपाईँको परिचयबाटै सुरु गरौँ ल सुरुमा।
मेरो नाम अनिल श्रेष्ठ, म धरानमा बस्छु होइन, र म धरान अहिले मेरोमा 13 नम्बरमा बसोबास छ र धरानमा म हाम्रो धरान राम्रो धरान राम्रो बनाउने हाम्रो अभियान भनेर मैले नारा पनि लिएर हिँडेको छु।
हजुर, धरान कति नम्बर नि? हजुर हजुर,
योभन्दा अगाडि सेप घोबामा पनि यही नारा लिएर हिँडेको थिएँ।
सेप गोबामा पनि हुनुहुन्थ्यो।
र हिजो अस्ति उषा राईको काण्डहरूमा यो अराजकता समूहहरूले अहिले सभ्य समाजलाई पनि असभ्य समाज बनाएको छ, यसको विरुद्धमा पनि म बोलि नै रहेको छु।
हजुर
र अर्को कुरो आज तपाईँहरू यहाँ आउनुभयो एउटा बिपी पार्क जस्तो ठाउँमा होइन, यो जुन डोजर लागेको देखिराख्नु भएको छ, कुदिराख्नु भएको छ। हिजो अस्ति यो डोजर लाग्नुभन्दा केही दिन अगाडि के भयो भने यस्तै सोसियल मिडियाहरू तपाईँहरू जस्तो आउनुहुन्छ यहाँ, धेरै जस्तो मेयर साहबको सोसियल मिडियाहरू आउनुहुन्छ, अनि उहाँहरूले के लेख्नुहुन्छ भने खालि मेयर साहबको मात्रै सोसियल मिडियामा आउने होइन, पब्लिकको के छ मनसाय, उसको मनसाय के छ, उसको दुःख के छ, ऊ खुसी छ, सन्तुष्टि छ, हामीले दोकान भत्काउँदा खुसी छ कि छैन, त्यो मनसाय एकचोटि उहाँले बुझ्नुपर्थ्यो।
हजुर हजुर।
एउटा हामीलाई निवेदन पठाएर हुन्छ, कसरी हुन्छ, तपाईँहरू बस्नुहोस्, हामीसँग बस्नुपर्छ, तपाईँहरूले तपाईँहरूको यसरी कहिलेदेखि बसेको सागबारी बिग्रिँदैछ त्यो सोध्नु भएन। उहाँले के गर्नुभयो भने एकलौटे ढङ्गले आफ्नो मनोमानी हिसाबले गरेर हिँड्नुभयो। अनि आज हेर्नुहोस्, तपाईँ यहाँ एकजना बुढी मान्छे हुनुहुन्छ, उहाँले कति वर्षदेखि यो बारी लगाएर बसेको सागबारी अन्नबाली आज उहाँको बारी नष्टै भयो पुरै।
भयो। अनि अस्ति यहाँ नोटिस टाँस्नु आयो नगर प्रहरीहरू, तपाईँहरूको दोकान उठाउने यताउति हामी ट्रस हाल्ने भने, त्यसमा हामी खुसी भयो, ट्रस हाल्ने भने खुसी राम्रो हो यो कुरो भने। अनि सबैलाई एकै ठाउँमा गाभेर यता तलतिर कता कता बनाउने, उताको दोकान पनि यता ल्याउने भन्ने टाइपको कुरा गर्नुभयो। अनि मैले त्यतिखेर के भने भने ठिक छ, उताको दोकान ल्याउँदाखेरि एउटा के चाहिँ हुन्छ भने, एक त हर्क सरले पानी छुनु नदिएर पर्यटक सुकेको छ, सबै दोकान एक ठाउँ ल्याउँदाखेरि झगडाको गुण हुन्छ, किन अराजकता हुनु दिने समाजमा? अहिले सबैले आफ्नो आफ्नो ठाउँमा चल्दा चले पनि नचले पनि दुःख सुख चलाइरहेछ क्या। भोलि सबैको दोकान त्यहाँ लहरे हुँदा त के हुन्छ भने एउटा अराजकता किसिमको भइहाल्छ, किनभने एउटाको चल्दा अर्कोको मन मुख दुख्ने हुन्छ भाइ, हो किन? हाम्रो समाज कस्तो छ त्यो हुँदाखेरि आज हेर्नु न यो के भयो भने सबैलाई सार दियो, हामीलाई टाइम पनि दिएन। अनि मैले त्यो नोटिस टाँस्नु आउँदा के भन्यो भने ठिक छ, म हर्क सरलाई भोलि डोजर लाउने अवस्था दिँदिनँ, उहाँको लागि अहिले नै सहकार्य गरिदिन्छु म भने यो 5 दिनको अल्टिमेटम नदिनुहोस्, फर्स्टमा मेरो दोकानमा भत्काउँछु होइन, यथास्थितिमा बनाइदिनुहुन्छ मेयर साहबले भने क्या, ठिकै छ यथास्थितिमा बनाइदिन्छ भने फर्स्टमा म मेरो दोकान भत्काउँछु। मैले नै सुरुवात गरेँ भत्काउनु, मैले भत्काएको भोलिपल्टदेखि सबले डाङडुङ डाङडुङ भत्काएँ। किन त भन्दा मेयर साहबले के भने ट्रस हालिदिने, हामीलाई खुसी, राम्रो कुरो हो, पर्यटन क्षेत्रमा बनाउनुपर्छ राम्रै दोकान, तर जुन यथास्थितिमा बनाइदिन्छु भन्नुभएको थियो त्यो नगरेर उहाँ आज अर्को ठाउँमा जुन एउटा खाल्टो जस्तो ठाउँमा पुरपार गरेर होइन, जुन यसो खर्चको रेसियोले हेर्दाखेरि धेरै गुणा खर्च देखिन्छ त्यहाँ।
हजुर।
जुन अब यो ट्रिपरले आज बालुवा हालेको मैले हेरिरहेछु, सो यो हेर्नु त सायद यतिको बालुवाको लगाइले त एक महिनामा पनि भरिँदैन होला यो खाल्टो।
अहिले अब योभन्दा अगाडि जुन सम्झौता भएको थियो त्यो कस्तो के भएको थियो अलिकति भन्नु?
सम्झौता भएको छैन, यहाँ कोही बसेर कुनै हाम्रो कमिटी बसेर सम्झौता गरेको छैन
यहाँको पनि त होला नि त, के उपभोक्ता समिति होला, के होला, व्यवस्थापन समिति होला।
होइन। हाम्रो यस्तो थियो उपभोक्ता होइन, एउटा यहाँ यस्तो छ, गाउँको चाहिँ एउटा आमा समूह छ होइन, उहाँहरूको त नामै नलिउँ, किनभने आज आफ्नै गाउँको परेको दिदीबहिनीहरूको होटल उठाउँदाखेरि उहाँहरू अबसम्म सु पनि गर्नु आउनु भएन।
हजुर। हजुर।
एउटा समाजमा बसेपछि समाजमा को मरिरहेछ के गरिरहेछ त्यो कुनै खोजे भएन। तर एउटा के भने हाम्रो पनि होटलवालाहरू तपाईँहरूको पनि त एउटा टिम छ, हामीले भनेको छु हामी 11को टिम छौँ, यो 11 मध्येमा अस्ति मिटिङ बस्दाखेरि मलाई अध्यक्ष पनि बनाइदिनु भयो, त्यो अध्यक्षता भएको हैसियतले म बोल्छु उहाँहरूको लागि गरिनँ। म एकजना बोल्दाखेरि 100जना बाँच्छ भने म एकजना मर्नु मलाई कुनै पनि होइन, मेरो सिद्धान्त त छ, म कायर भएर बाँच्दिनँ, बरु झुन्डेर मर्छु बिखाएर मर्छु, कायर भएर यो समाजमा बाँच्नु मलाई छैन।
तपाईँले यहाँ दोकान चाहिँ कहिलेदेखि कति सालदेखि चाहिँ सुरु गर्नुभएको थियो यहाँ?
यो दोकान भन्नाले पहिला तपाईँको भर्खर भर्खर यो जस्तो हाम्रो उमेरको केटाकेटीहरू आउनु थाल्यो नि त यता घुम्नु, सर्दु खोला भन्दा घुम्दै आउनु थाल्यो। त्यस पछाडि यो चल्नु थालेको कहाँबाट भन्दा 81 एडिबी प्रोजेक्ट धरानमा आयो।
हजुर।
जब एडिबी प्रोजेक्ट धरानमा 81 आउँदाखेरि उनीहरूले एडिबीले यहाँ सर्वे गर्यो, सबै हेऱ्यो पानीहरूको लागि के गर्ने भन्यो। त्यतिखेर यहाँबाट पानीको लागि निकाल्ने मुहानहरू गर्दाखेरि एडिबीले फर्स्ट अफ अल यहाँ अलिकति डेभलपमेन्ट हिसाबले हेर्ने भने यो पुल बनाइदिने भयो। यहाँ अहिले जुन यो पार्कको नाममा चम्केको छ नि सबै एडिबीको then हो, यहाँ अरू कसैको then देख्दिनँ म। यहाँको स्थानीय मान्छेको त यति पनि छैन then. यहाँ स्थानीय मान्छे आज हाम्रो ठाउँमा यस्तो पार्क भने यहाँको स्थानीय मान्छेको यति पनि यति करोड पनि then छैन, जे जति then छ एडिबीको then छ। आज उहाँले बनाइदिएको पुलले गर्दा, फुलहरू रोपिदिएकोले गर्दा आज मान्छेहरू आउने ठाउँ भयो, पर्यटक क्षेत्र भयो। आज यही पर्यटक क्षेत्रलाई तपाईँको आज एउटा मेयर साहबले आएर अलिक खुला बनाउनुपर्छ, पिकनिक स्पोटहरू बनाउनुपर्छ, बाल उगानहरू बनाउनुपर्छ। त्यहाँ लेखेको छ देउबाजुले शिलान्यास गरेको ठाउँ बाल उगानहरू गर्नुपर्छ, यस्तो सबैहरू गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले ठाउँ अब मिच्दै के घेराबारी गर्दै जहाँ चाहिँ वन जङ्गलमा लगेर राख्नुपर्ने बोट बिरुवा ल्याएर यहाँ आँगन आँगनमा, जब कि यहाँ हुर्किँदैन, यो बगर हो बाबु, बुझ्नु भएन? यहाँ बगर, यहाँ माटो भन्नै नहुने, यहाँ कुनै पनि बिरुवा हुर्किँदैन। यस्तोसम्म लाउने बिरुवा त लानुहोस् न, जङ्गल बोट बिरुवा गरेको थिएँ, जस्तो जनसमाधान गरेको थिएँ, त्यसो गर्नुको साटो आज उहाँले ऊ बिउचाएर कतिपयको मन दुखाएर मर्नु बाँच्नु भइरहेछ। जानुहोस् सोध्नुहोस् बुढे मान्छे, उहाँ हेर्नु केराको डङ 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 काट्दा कति लगिसकेको छ, कति बोट बिरुवाहरू लगिसक्यो, बिचराहरू रुनु हाँस्नु भएर सागबारीहरू उखाल्यो।
आज पनि बिउ उखालिएको छ त्यहाँ,
कमसेकम एउटा के भने सोधिदिएको भए, हामीसँग समन्वय गरिदिएको भए हामी पनि नाइ भन्दिनँ थियो। जसरी दोकान हामीले आफ्नो सो इच्छाले उठायो, भोलि भिड त नहोस् आज, किनभने आज हर्क सरलाई सुनिन्छ, भाइहरूलाई पनि थाहा होला, धेरै ठाउँबाट आज विवादले तानिरहेछ हर्क सरलाई। किन त भन्दाखेरि उहाँको हट्टीपनले, उहाँको अगाडि पछाडि हिँडेको कसैको कुरा सुनिदिनु हुन्न। उहाँ एउटा मेयर भएपछि सबैलाई समेटेर सबैको सल्लाह सुझावमा लिनुपर्छ र उहाँ भन्छ स्वतन्त्र उम्मेदवार भन्नुहुन्छ होइन। विचार स्वतन्त्र, व्यक्ति स्वतन्त्र, तर प्रतिनिधि कहिले पनि स्वतन्त्र हुँदैन।
स्वतन्त्र हुँदैन।
यो हर्क साम्पाङज्यूले आज यो भुल्नु भएको रहेछ। स्वतन्त्रको अर्थ के हो, के हो यसको परिभाषा के हो भन्ने कुरो उहाँले बिर्सिनु। व्यक्ति स्वतन्त्र हुन्छ, सिद्धान्त स्वतन्त्र हुन्छ, नैतिकता सबै स्वतन्त्र, तर प्रतिनिधि भएर एउटा कार्यपालिकाको टेबलमा बसेको कहिले पनि स्वतन्त्र भनेर भन्नु मिल्दैन। आज ऊ स्वतन्त्र भएर हट्टीले गरेर जहाँ पनि जे पनि गर्ने, कहिले जाने साबुन फ्याक्ट्री गर्दैन, वनको ऐन छैन, कानुन छैन नेपालको। एउटा मेयर हुनेलाई त्यो हैका हुँदैन कि शिक्षा थाहा कि पढेको छैन कि ढुङ्गा बोक्ने लेबर नै हो त ऊ।
उताको कुरालाई अहिले छोडिदिउँ होइन। अहिले हामीलाई चाहिँ के गरौँ भने यहाँको चाहिँ अब यहाँ हाम्रो समस्या जुन यो अस्थायी बसोबासलाई, अस्थायी टहराहरूलाई भत्काइयो होइन, तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो समस्यामा यस्तो भयो,
अब यो भत्कित सको, संरचना निर्माण पनि सुरु भइसक्यो, अब तपाईँहरूलाई के कुरामा चाहिँ चित्त बुझेको छैन र के भइदियो हुन्थ्यो भन्ने कुरा हो क्या?
हामीलाई चाहिँ यस्तो भन्ने खोजेको, हामीलाई असन्तुष्टि चाहिँ सबभन्दा ठुलो। मैले हिजो उहाँहरूको युट्युबरहरूलाई पनि के भनेको थिएँ भने हर्क सरको म त्यति विश्वास गर्दिनँ, किन आज चारैतिरबाट उहाँलाई वार गर्दाखेरि किन वार गरेको भने बोलीमा टुङ्गो छैन उहाँको।
हजुर।
र मैले हिजो उहाँको युट्युबरलाई भनेको थिएँ, मुखले बोल्नुहुन्छ कि प्रतिनिधिले चाकले बोल्नुहुन्छ, त्यो भोलिको दिन देखौँला भन्दै आज चाकले बोलेको देखेँ। आयु लामो छ, मर्दैन ऊ, आयु लामो छ ऊ, मेयर साहब आउनुभयो मर्दैन हतपत। चाकले बोलेको मान्छे हो नि त, आयु लामो छ। किनभने हिजो जहाँ यथास्थितिमा बनाइदिन्छु भन्नुभएको थियो, तर आज सबै लगेर खाल्टोमा खाँदै एउटा झगडाको गुण, भोलि मेरो दोकान अगाडि पर्ला, कसैको दोकान अगाडि पछाडिको थियो हेरेर बस्ने झगडाको गुण बनाइदिनु भएको छ। आज एक आपसमा हाम्रो समाजमा एउटा भनौँ न शान्ति खलबलाइदिएको छ अहिले। अब भोलि गएर हेर्नुहोस् यहाँ त्यत्तिकै झगडा हुन्छ, अरू बेला त यहाँ त्यति शान्ति सेक्युरिटी छैन, सुरक्षा छैन यो ठाउँमा। भन्नुहुन्छ हर्क साम्पाङजीले म धरानमा मेयर भइकन धेरै शान्ति सुरक्षामा उयो गरेको छु। उहाँकै पालामा यहाँ चारचोटि ड्रम साम हुँदा चारचोटि खुकुरी हानान कट्टी हानान भएको ठाउँ हो यो। यहाँको नगर प्रहरीलाई स्पष्ट थाहा छ। अनि आज उहाँले त्यसरी भन्नु र व्यवहारमा कति फरक छ ल हेर्नुहोस् त। मान्छेले बोलिसकेपछि सक्छ भने गरौँ, होइन भने बोल्दै नबोलौँ, पदको पनि मर्यादा गरेर बसौँ मानिसले। मलाई चाहिँ त्यस्तो लाग्छ है।
अब जुन अस्थायी रूपमा संरचना थियो पहिला होइन, त्यो संरचना भइरहँदाखेरि चाहिँ अब अलिकति पर्यटन क्षेत्रलाई पनि अलिकति कुरूप जस्तो देखिएको थियो नि त, अलिकति देखिएको थियो।
हजुर, होइन होइन
तर अब जुन व्यवस्थित रूपमा संरचना बनाइरहँदाखेरि चाहिँ अब अलिकति पर्यटनको हिसाबले पनि हेर्दाखेरि पनि अलिकति राम्रो देखिने त्यो पनि हुन्छ होइन। त्यसले गर्दाखेरि पनि अनि तपाईँहरूलाई पनि यता स्थानमा मात्र नभएको भन्ने कुरा हो।
होइन होइन होइन, यही कारणले मैले नै भने नि उहाँको 5 दिने अल्टिमेटमलाई मैले एकदम सकारात्मक लिएर भोलिको दिनमा नहोस्, यो तिरपाल छाना जति जति दोकान छ यसले कुरूप देखेको छ, यो म स्वीकार गर्छु।
हजुर,
माथि अलिकति माथिबाट हेर्नुहोस् एकदम कुरूप देख्छ, झोपडपट्टि सुकुम्बासी।
कुरूप देख्छ।
त्यसकै लागि मैले यो हटाइदिएर ट्रस्ट बनाउनुहुन्छ भने हामी नै अगाडि भट्काइदिन्छु, तपाईँहरू किन दुःखली गर्नुहुन्छ, भोलि से नगर प्रहरी किन यहाँ भिड त, मैले त्यो कारणले हटाएको यथास्थितिमा राखिदिन्छु भन्नुभयो उहाँले। तपाईँहरूको यथास्थितिमा हुन्छ, जस्तो छ दोकान त्यस्तै आफ्नो आफ्नो ठाउँमा हुन्छ, यथास्थितिमा ट्रस्ट लगाइदिन्छौँ, सटर लगाइदिन्छौँ भनेर उहाँहरूले हामीलाई आश्वासन दियो। हामीले पनि हतार हतार भत्काउनु थाल्यौँ, अब कहिलेदेखि काम हुन्छ, एक महिनाभित्रमा काम गरेन भने हामीले सुरु गर्नुपर्छ, यहीँ बनाउनु भनेर हामी बसेर बसेर दोकान खोले चलाइरहेको छु।
हजुर,
मेरो पसल ऊ अहिले काम गर्ने त्यही खाना खान्छ होइन, चलाइरहेको छु। किनभने अलिकति मन दुखाइ चाहिँ के भने यथास्थितिमा भइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। मेयर साहबको धेरैले गुणै नै गर्थ्यो क्या, बुझ्नु भने। आज हेर्नु न, म तपाईँलाई एउटा सानो इन्टरभ्यू दिँदैछु, किन त भने उहाँको गुण गाउनुलाई इन्टरभ्यू दिएको होइन त, उहाँको विरोध स्वरूप आइरहेछ। किन भन्दा एउटा उहाँ जानुहोस्, कति वर्षदेखि 40 वर्षदेखि बारी छ, अहिले हेर्नुहोस् उकाल्दैछ धमाधम बिचरा। कमसेकम त्यो बुढे मान्छेलाई पनि सोध्नु पर्थ्यो एकचोटि, कसको बारी हो के हो, यत्रो अन्न बारी रहेछ, यत्रो केराहरू लगाउनु भएको क्षति हुँदैछ तपाईँको भनेर कमसेकम एक प्रश्न त सोध्नु सक्थ्यो। तपाईँको गरेको छैन
उहाँहरूलाई क्षतिपूर्ति के व्यवस्था गरिदिनु भएको छ? छैन?
छैन। जहाँसम्म मलाई लाग्छ एउटा बुढी मान्छे एकल महिला, उहाँलाई जहाँसम्म क्षतिपूर्ति हुनैपर्छ। मेरो चाहिँ यो आवाज हो। हामीलाई ल ठिक छ लगेर उहाँ राख्दै अब गइहाल्यो, एउटा मेयरको निर्णय ठिकै छ, हामी जानै पर्छ, एउटा व्यापारी हो जम्ला। तर एउटा बिचरा हामी यो होइन यस्तो यो जग्गा भनेको तपाईँको ऐलानी हो, सरकारीकै जग्गा हो यो।
त्यो चाहिँ सरकारी जमिन हो कि कस्तो के हो? प्रायः व्यक्तिको जमिन हो त्यो?
तर के भन्दाखेरि यो तपाईँको लगभग यसको इतिहास छ धरानको फुस्रे भन्ने जुन छ नि, धरान स्थापना हुनुभन्दा अगाडि पहिले धरान सहर बस्दाखेरि सबैभन्दा पहिलो मेन बस्ती नै यही हुन्थ्यो अरे क्या।
सरकारी जग्गा है। हजुर हजुर हजुर
तपाईँको त्यति सालदेखिको मान्छेहरू बसोबास भएको मान्छेहरू, अहिले चाहिँ नयाँ पिँढीहरू आउनुभयो, पुरानो पिँढीहरू मऱ्यो भयो। अनि त्यतिखेरदेखि बसोबास गरेको मान्छेले चाहिँ यहाँ के रहेछ त पेसा, यिनीहरूको सबैभन्दा मेन पेसा भन्दा सिमसाग खेती क्या।
हजुर।
तपाईँलाई पनि थाहा छ होइन, पूर्वाञ्चलमा सबैभन्दा धरानको सिमसाग भन्छ नि।
सिमसाग एकदमै यहाँको एकदमै राम्रो हुन्छ सिमसाग।
सिमसाग खेती गरेर बस्नेहरू बुजुर्गहरू हुन्थ्यो क्या उहाँहरू पहिलेदेखि। अनि उहाँहरू अब नभए पनि उहाँहरूको सन्तान त हुनुहुन्छ यही ठाउँमा, उहाँहरूले पनि त्यही पेसालाई अँगाल्दै अँगाल्दै सिमसाग रोपेर गरेर खाएर बस्नुपर्छ, त्यसैले जीविका चलाएर बस्नुभएको छ क्या यहाँ कतिपय एकल महिलाहरू। तर त्यसको पनि हेक्का नराखी मेयर साहबले एकचोटि बुझिदिनु पर्थ्यो, कस्तो कस्तोले गरेर खाएको छ, कसको कमाइ दिने छ छैन घरमा छोराछोरी, त्यो सबै एकचोटि हेक्का राखेर चाहिँ गरिदिनु भएको धेरै राम्रो हुन्थ्यो। मेयर साहबलाई हामी जय नै गर्थ्यौँ क्या। जस अरू ठाउँमा विरोध गरे पनि हामी कहिले पनि हर्क सरको विरोध नगरौँ भनेर म जहिले पनि भन्थेँ, नगरौँ, चारतिर आएर हर विरोध छ तर नगरौँ भन्थेँ। आज हामी विरोध स्वरूप बोल्नु बाध्य पनि भयौँ क्या, किनभने व्यक्ति भएपछि त म यो व्यक्ति भाइ बोल्छु, त्यो भाइले मलाई के बोल्छ यसको कहिले पनि मान्य हुँदैन र मान्य राख्दैन कानुनले पनि। तर प्रतिनिधिले एकचोटि बोलिसकेपछि त्यो एकदम रातो कलमले कोरे सर हो।
अन्त्यमा अब जहाँ जाँदा के भन्न चाहनुहुन्छ त मेयर साहबलाई?
मेयर साहबलाई यति नै भन्छु, यसरी जनताको धरानी जनताको मन नदुखाइदिनुहोस्। मन दुखाउनुभन्दा अगाडि एकचोटि सोध्नुहोस्, त्यहाँको स्थानीयवासीसँग सहकार्य गर्नुहोस्, त्यहाँको टिमहरू को छ, त्यहाँको लिडरसिप को छ, उहाँहरूलाई बोलाएर एउटा म तपाईँको ठाउँमा यसरी विकासको योजना ल्याउँदैछु, कसरी गर्दा ठिक हुन्छ, एउटा सहकार्य गरौँ भनेर त्यसरी गयो भने मेयर साहबले सबैतिरबाट राम्रै स्याबासी आउँछ। होइन भने उहाँ म व्यक्ति नै स्वतन्त्र, प्रतिनिधि नै स्वतन्त्र भनेर यही तरिकाले हिँड्यो भने उहाँ धेरै सायद धरानमा धेरै दिन उहाँलाई राम्रो गर्छ जस्तो लाग्दैन मलाई। किनभने उहाँको अवधि 6 महिनाको बालक हो भर्खर, उहाँ त 6 महिना हुँदैछ, 6 महिनाको अवधिमा उहाँले यत्रो खेप्नु परिरहेछ भने अझ खेप्नु त कति बाँकी होला उहाँ।
हुन्छ, धेरै धेरै धन्यवाद।